ठेलो हान्नेमा मात्रै जित्नुभयो।
त्यतिकैमा भने अरूमा त किमान म त जम्मामा डराउँछ।
धेरै दुलियो, अब यति गर्नुपर्छ। यहाँ तल, यता तल्लोतिर टन्नै सुकाइसक्यो माथिको। अनि भोलि चाहिँ आलु रोपिन्छ होला, जोतिन्छ होला सायद। ए ढिकढिक पुरै सुकाएको, अब यतातिर छैन क्या, फेरि ठाउँै छैन। यतातिर अब घामै लाग्दैन, तिनीहरू घाँस छ, अरूको हो फेरि त्यो। यस्तो छ। अब यो पराल हटाएर सुकाउनु पर्छ। छामाले ल्याउँदै हुनुहुन्थ्यो है, त्यही हो। ओए छामा कस्तो भइरहेछ भनिदिनु। ल अनि मल ओसारिन्छ।
ओइ हुरै लौ है मैले त हुरै लौ है।
हजुर होइन, यतै राख्नुभयो। यो छाना भैँसीको लागि अब हिउँदोमा त सार्नु पऱ्यो नि त, घाम हुँदैन कि, त्यही भएर यहाँ चाहिँ बाँकी छ काट्नलाई। यसरी सुकाएर यहाँ पनि सुकाएको छ, तर घामै लाग्दैन कि राम्रोसँग। यस्तो छ, यहाँदेखि लाग्छ होइन, उसमा बर्खामा यहाँ लागेर यसरी जान्छ होइन, उहाँ त उता त जाँदैन, तर यसरी जान्छ होइन। हिउँदोमा फेरि माछालाई यहाँबाट लाग्छ, यहाँ बर्खामा उहाँ, हिउँदोमा यहाँ। अनि यहाँ 9 बजेतिर लाग्छ यो मेरो घरतिर चाहिँ, अझ माथि माथि झन् 9, 10 बजेतिर यसरी जान्छ। उहाँ छ अहिले, अझ पछिल्लो समय अझ यता यताबाट त्यही डाँडामा खुट्लुक्क ड्याङ्ग त्यस्तो हुन्छ है। केरा यस्तो दामी भएको थियो यसमा यार, किन सबै फान्दा जस्तो छ त, यहाँ बिचमा खाली छ, किन हो किन हो किन हो, यहाँ चाहिँ किन हो छैन खासमा हो।
यो हो नि कल्पना भए खान्छ।
माकाडामा यसको म अहिले फल देखाइदिन्छु। माकाडामा रे सेम नरिवल।
माने परेन कस्तो माने छी छिर।
के भन्दा छामा त्यस्तो भनेको?
बाबुले त आमा पनि माने छी।
ए
माने परेन कस्तो माने छी छिर।
मल बोकिन्छ। किन हाँस्दै हो? यो चाहिँ सेकेन्ड डे पनि है। अनि हिजो हालेको मल थोरै छ, त्यो म अहिले देखाइदिन्छु। यो चाहिँ सेकेन्ड दिन। मल
म एउटा बोरामा सुलु छ
म ल ल मल हाल्ने यसलाई गरेन अरू मल नि। 9-10 खेप हालियो नि त हिजो जम्मा यो। अनि त्यही हो, हिजो जम्मा 9-10 खेप हालेको थियो। तल्लो लाइन त लगभग लगभग फुल भइसक्यो, उपल्लो लाइन 10 खेप भए ठिक्क हुन्थ्यो। अब जोत्ने मान्छेको फेरि दिउँसो काम छ अरे, जोत्न सिक्नु पर्ला जस्तो छ, ठ्याक्क सिजन पर्ला ने। डर लाग्दैन बिहानसँग जाने? ठिक छ ठिक छ। ए बिन्दास एक्लै दुईजना मात्र, दुई बहिनी मात्र। घामै यो अहिले साँच्चै घाम यहाँदेखि लाग्दो रहेछ। अब चाहिँ मेरो काम यस्तो छ होइन, बिचमा चाहिँ ब्रेक लिएको जस्तो क्या। मम्मी चाहिँ गइसक्नुभयो माथि। अनि मिटर टेप के छ अरू, स्क्रु त्यो भइहाल्यो। स्क्रु ड्राइभर मैले अस्ति त्यस्तै लगेर पाएकै छैन। यो चाहिँ वायरिङ गर्दाको कताबाट पाएँ, त्यही एउटा छ। अनि यो चाहिँ अब यहाँ सेट गर्नुपर्छ, यो यत्तिकै हुन्छ होला। यहाँबाट यसरी है त, फाइनल यही हो। कस्तो लोकेट उता चाहिँ पर्दैन, सुत्ने यहीँ हो नि त। This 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 यही हो यही हो। गरम गरम गरम।
अरे अर्को केटो जोत्ने मा थियो
तिनीहरूलाई फेरि कस्तो बाजे मलै हाल्छ उसमा थिएँ होइन, अन्त नगराएर उता सकेर नि त यहाँ बेलुकी जोत्दै गर्नु नि भन्नु त।
त्यो टेबन टुकै झन् कहाँ त्यो ट्र्याक्टर सेक्टर बुझा फाली साली राखो कहाँ अनि लानु ठाउँ तहाँ त त्यो सेनबाले के भन्नु भने खै भाउजू खै हो केलाई के भन्ने मैले सामान्य रहेछ नि। अब हिसाब किताब बुझाउनु पर्छ। घनिनलाई दिनु भरे खान्छ, टङलाई दिनु भरे खान्छ,
गोरु दुई हल मात्र छ यहाँ, यहाँ एक हल माथि एक हल।
भनेर आफ्नो छेउ खाने भने आफ्नो छेउ पनि अन्त ऋण ऋण खाइलाग्नु त के टङलाई दिनु टैले खान्छ, घरिन दिनु घरिन खान्छ।
के गर्नु जाने अरे? ए
ए किन्जी लाने त
यस्तो हो कि हिँड्दा हिँड्दा भोक लागेपछि खान पाइन्छ।
घर पनि चल्यो नि, त्यसरी चल्छ कि एउटा आगो एउटा पानी चाहिँ हाल्नु पर्छ। दुईटा आगो भयो भने घर चल्छ।
के भयो?
एउटा आगो एउटा पानी हाल्नुपर्छ घर चलाउनु।
मैला के लाग्छ मैला?
त्यो आइमाईको बानी त मलाई थाहा छ।
कसको?
घरै गएर खाना खान्छु।
कसको?
माइत नि
सब विषय
ओ साइरस डन।
को मान्छे फेरि
आरा चिन्नेमा फेरि नम्बर वानमा काठा चिन्नेमा
काठा पनि चिन्छ। त्यो मान्छे फेरि जब बोलो भने त्यो कुरा नगरौँ नभन्ने। 500 मासु एक्लै पुले पनि खान्छ त्यो मान्छे। त्यो नखा भन्नु भने त कल भइहाल्छ के, हजुरले खाङ खाङ भन्ने भने ठेम ठेम खान्छ।
कुरा मान्नु पऱ्यो।
उसले भने मान्नु पऱ्यो के।
रहने नाइ त।
500 मासु एली पुले खान्छ।
उ बेला जमानामा सिङ्गी प्लेट पनि खान्छ। मल बाजी थापिर सोध्नु भोलेश्वर आरा काट्ने तब चारजना छौँ है, खिमेर म उनी दुइटा, त्यो हरेलको केटा र आफू।
कुहिरे भएन।
तब त एउटा बैल कुखुरा लियो।
रने
भन्नु न भन्नु।
चुच्चो काट्यो।
यसो यता आउनु के, यता आउनु।
चुच्चो काट्योलाई 200।
काम छ के, यता आउनु।
आउनु न।
काम छ के?
जाऊ जाऊ
जाऊ जाऊ जाऊ।
जानु जानु।
त्यो चुच्चो काट्यो कुखुरालाई 200मा पाइन्थ्यो। त्यो बेला त जम्मा त्यो उमा त्यो ती ऊ फलामको त्यो उमा बोकेर लट्यो कि त्यो बाटो गाडी नचल्ने। एउटा किन्नु अन्त चार बा छर्लङ्गै गरेर अन्त तिनजना मान्छे के गर्न खाने खालि दिने त्यसो हुन्छन्। लु मल यो 200 यो मल चाहिँ बनाइदिन्छौँ टिउन यो कुखुरा सिङ्गी मल चाहिँ किन्छौँ, 3 बोतल रसिन खा, यो कुखुरा पुचुरु खान्छ। त्यो नर्क खानेलाई मैले ठेम ठेम खान्छु भने लु लु तिन भने एउटा कुखुरा राख्ने त्यहाँ 3 बोतल रक्सी टाइममा राख्ने। त्यो नङ्ग्रा नङ्ग्रै कसैले चाख्यो भने मरौँला। त्यो कराईमा हट्टी त्यो भोटी अलि चर्कुन बनाइदिएको के पच्याएन भने त मैले बाजी जित्नु छ त। अलिअलि चर्को प्याज पनि हट्टी काटेको नि अब छ त आरा काट्यो पैसा काचा भोटेर अन्त ताम्बा स्टोभमा आगो चलाएर टुप्पर आफू बाहिर पानीमा नुहाइ धुवाइ गर्छ, भित्र पकाउँछ खिमेल चाहन पाइन्न नि, पाइन्न पाइन्न बाजी हो।
काचा कुची
ठिक 3 बोतल रक्सी र त्यो कराई जरी उचालेर हेर्दा हेर्दै मिडियामा पो त्यो एउटा कुखुरा ठेम ठेम पनि खायो, त्यो 3 बोतल पनि खायो, झन् हामीसित भात खान्छ गरेर
खाना खान्छन्।
तामा त तिरेङ नि पैसाहरू।
सरी पनि खाएको छ।
कति कति अरे बाजी फेरि?
बाजी त अब त्यो तामा बाजी जितेपछि अब 200 रुपियाँ कुखुरा चाहिँ भयो, अब त्यो 3 बोतल रक्सी।
ए
आराइसँगै काटेको ठाउँ
सँगै एकै ठाउँमा ठाउँथे। तामा त भने यसो चालो तामा पो चर्को ठोके ए खान्छ पिरो, फेरि त्यो डल्लो खोर्सानी गाड्यो के पिरो चाँडै खान्छ भनेर अब बाजी खाइदियो भने म त हाँसेको अब बाहिर नआउँछ। लु
सारस दाई, बेलाउती खानु पऱ्यो क्या मैले नि।
हजुर।
खै मलाई दिनुहोस् न एउटा टिपेर।
रोसन खान्छन् नि पहिलादेखि।
मोया।
पछि छोरा।
ओए, हात खान्छ नगर, मुखले खाने, मुखले। देखिँदै देखिन्न। साइरस दाई, के खाम त मैले भन्नु त?
छाला साला रे त्यो सिटी लगाएर के अरे खानु।
त्यो मान्छेलाई म ठेलो हाने मात्रै
ठेलो हान्नेमा मात्रै जित्नुभयो।
त्यत्तिकैमा मात्रै, अरू म त किमान म त जम्मा म डराउँथेँ।
धन्य नै खान्छन् नि कुरा त।
ट्रेनिङ गर्नलाई यस्तो छ कि जति ट्रेनिङ गरे नि हुन्छ नि। त्यो मान्छे धेरै हुँदा मात्र आउँछ केटाकेटीहरू, केटीहरू पनि, स्पेसल केटीहरू अनि अरू केटाहरू पनि हो। ट्रेनिङ यसरी सेल्फ ट्रेनिङहरू गर्ने आउने गरे कम कम मान्छे भएको बेला आए पो ट्रेनिङ धेरै हुन्छ र गेम बढ्ने हो। त्यो मान्छे धेरै भएको बेला आउँछ नि, खेल्न पाएन भने बस्ने होला। त्यही नि खेल्न त पाउँछ, त्यही नि सकेसम्म धेरै खेल्न पाउँदैन नि त। केटाहरू तिनजना सी लेभलको लागि ट्रेनिङ गर्दैछ अरे, के के हुन्छ? छैन। साइली फुपूमा मलाई चाहिएको यही यति भए पुग्छ, मासु नभए पनि हुन्छ। लेमन थियो तर खान सकिनँ होइन। यहाँ चाहिँ मम्मी, मटर गेडा के को लागि रे? भोलि रोप्ने कि खानालाई हो यो मटरको? ए, त्यो मटर चाहिँ रोप्नलाई। घन्टा। आज तेस्रो दिन दीक्षाको खाना। ए, पाइसक्यो? आज नि भुइँ पारिएर?
हजुर।
वाउ, थोरै हाल त।
दाल?
अहँ, के दाल हुन्छ नि त झन्, पानी। यो चाहिँ बाबालाई होइन, ब्लग हो कि फर्स्टदेखिको थोरै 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 छ। फेरि अमिलो होला। तरकारी के हो त यो? ए, के हो त तरकारी? ए, त्यो दाल र मासुसँगै हो। साग बनाएँ नि भन्नु अब थोरै टाइम भयो भने साग बनाउला। ओके, अब ठ्याक्कै देखेर याद आएको यो चाहिँ माकाडामा अरे कि कस्तो हुन्छ भने यो छ नि त यो, अनि यसलाई पोक्लाक्क फालेर, त्यो फालेर यहाँभित्रको फल खाने, सेम नरिवल हुन्छ। डिट्टो। ह्यामरले फुटाउनुपर्छ साह्रो भएर। यो चाहिँ लगाउने हो खासमा, तर अब हुन दिउँ, यो चाहिँ नलगाऊँ, माथिबाट ल्याऊ होला यो फेरि। यो चाहिँ माथिबाट ल्याएको होला। यो बनाउनु पर्ने कि तर बरु दीक्षा नि दालसँग मासु अलि धेरै भयो क्या यार। दसैँको सुकुटी हामीसँग त अझै छ। साग यसो थोरै भयो नि बनाऊ है। त्यो अरे फुल। भाँच है, भाँच के ट्वाक्क ट्वाक्क गरेर हातले। त्यो त माथि माथि आयो, ताने जस्तो भयो त्यो। हातले नै भाँच्ने के हो, पुटक पोटक पोटक। गजब। त्यो कति भयो? भित्र छिरो यो त। छिर्छ अरू बेला नि?
दुईटा न्याउले लाउँछ।
ए।
के हो तेरो नाम ओए? के अरे यो अर्को बाख्रा नि बाजे, अर्को खालको बाख्रा नि कि उयो
यो बोयर बाह्र हो कि के हो?
बयर?
बोयर करासौ के हो कि?
अँ के हे तेरि, यो त भित्र गएको र के गर्न नि गर्न त यहाँ चाहिँ त ओए ठोकिस खुट्टाहरू नि ठुल्ठुला छ त यसको त हेर।
तल नलकातिर नि त यहीँ भैँसीलाई घाँस
यहाँ चाहिँ मौरी थियो पहिला, मौरी छैन र बाजे, छन् नि एछे।
कुत्र मौरी
हान्नुहुन्छ।
धेरै नफेरि आँखामा लाग्यो साह्रै नफेरि।
हो, तर आँखामा लगाउने जा हुन्छ। ए बल्ल दसैँको भिडियो हिजो हालेँ।
तेरोमा फोन छैन,
तपाईँको त्यो थामवाला।
मेरोमा हामीले त त्यो स्वान चाहिँ आज दिन आइदिन्थ्यो कि मेलामा।
दिनु। हो, हिजो भन्नुपर्छ।
हिजो अस्ति भनेर हिजो आएको थियो, फर्काइएको र।
उयो 8:31 भइसकेपछि।
मेरो मैले गराखेरलाई फर्काउँछन् करे, अहिले भर्खरै खोजेर कहाँ पाइन्छ।
चिप्प ओइ तँसँग छैन?
आसलको मान्छेले मोबाइलमा
खै एउटा झिँदैन मलाई नि।
बाजेले त
झिँदैन पागल।
तँलाई त नभए चुप।
त लछिनलाई दे दे।
मोल खाने नोकरी आउँछ।
कता छ?
भयो आधा आधा।
ल्याउ ल्याउ ल्याउ।
जम्मा झर्छ रे न यी बेलामा खरा खरै तेल के।
डर आउँदैन नि, 20 रुपियाँ पर्छ एउटालाई, चामल छैन।
अब उहाँ
होइन, 50 रुपियाँ भयो भने भयो कि त यो त।
त्यो भेडा बारेर नभए नै हो।
यो हो र?
हो।
चुप नि।
माछा पैसा जेठोको त त्यो पल्लो हुन्छ, टमाटर झार खान्छ त माथिहाल्छ।
मैले खाएर कोकायो भने 5 रुपियाँ छ र।
त यो यति त खाने होइन छाडो।
किनिदेऊ न, म अहिले पछि दिन्छु। धारा अहिले युजमा छैन। यस्तो धारा कम्ता धेरै बनाएको हो पहिला। हो सिस्नु सिस्नु त यहाँ छ त, मम्मीलाई सिकाइदिनु पर्छ क्या हो। थोरै एक छाक त मिठो छ तर है, एक छाक छ। अनि हो बल्ल घाम लाग्यो हाम्रोतिर, बल्ल लाग्यो, नभए चाहिँ छैन। हो हो ढिलो भयो क्या यार, के के गर्दा गर्दा। This is ढिक्की ढिक्की। हो खोइ त सलिन हो र? हैट, अलि नजिक नजिक भनेर ठिक छ। मुलाको बिउ, यो चाहिँ केराउ मोटर, यो चाहिँ केराउ, यो चाहिँ मोटर हो मम्मी। मोटर हो कि मटर हो के भन्छ? अपुइ खुट्टा चिसो भएको त। This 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 हट तेरि खुट्टा त लास्टै भयो, लास्टै भयो। ए यो चाहिँ मुलाको लागि आलु, मुला, केराउ रे मटर। सानो एरियामा केराउ नै लगाउनुपर्छ गेडा खानलाई।
पनि त्यसले। सेकाउनु रहेछ, भोक लाग्यो भयो त।
चलाउँदाखेरिमा चाहिँ आफू कसरी सुरक्षित हुने र अरू सवारी साधनलाई कसरी सुरक्षा दिने र पैदल यात्रीलाई कसरी सुरक्षा दिने भन्ने विषयको कुराहरू हुन्छ। पहिलो प्रथम त सवारी साधन चलाउँदा आफै नै सुरक्षित हुन जरुरी पर्छ र सवारी साधन चलाउँदा दुई पाङ्ग्रे सवारी साधन चालकले सुरक्षित रूपमा हेलमेट लगाउने र अरू चार पाङ्ग्रे सवारी साधन बेल्टको राम्रो तरिकाले सिट बेल्टहरू लगाउने।
रोजाना चाहिने मान्छे।
सबै त हो नि बुवा, एउटाले एउटालाई त सबैले आवश्यक।
खाजा म एक खेप लिएर आएर अन्त बनाउने होला कि भाउजू?
हेर त, फुटेको हो यो। ओ त यति हो नि खरे जाने
एउटा के क्लबमा कति छ र बल?
छ होला।
एउटा बल स्कुलमा यसो खेलाउने बच्चाहरूलाई भन्ने एउटा।
ल ल, त्यो चाहिँ गरौँ ल। तर
राम्रो बल भन्नुहुन्छ अङ्कल।
त्यो अर्को भवनमा म हेर्छु अन्त लैजालास्।
स्कुललाई स्पोन्सर नै हुन्छ भने त्यो क्लबमा एउटा।
ल ल।
अस्ति फेरि त्यो सामान्य लगाएको छ नि, त्यो फुटेपछि नि त्यो त त्यो मञ्च हो कि
त्यो त त्यस्तै थियो नि त भन्नाले। ल ल, दुईजना मात्र।
1 बजे त खेल्छ एउटा बल दियो।
ल ल, म अहिले हेरिदिन्छु, अहिले नभए भोलि।
नयाँ त चाहिन्न कि खेल्या बस्छ हुन्छ।
ओके।
राम्रो छ भन्नुहुन्छ अङ्कल ग्राउन्डमा।
साले त्यो त महँगो खालको बल हो, ठिक्क खालको लगेछ ल। पचक्कै ती दुईजना खरे स्कुल पढ्ने कि महँगो। मिठो छ? कहाँ पनि ह्यामर भएको यार। यो माकडामा भन्नु खानु पऱ्यो। खैरो देख्छ यहाँको त्यहाँ, यहाँको त्यो माकडामा के छ भन्नु? हँ? कहाँ त ल त्यो पाप निस्किनु लौ समाउ त। यसरी यो देखाइराख्यो यत्तिकै। यो फाल्ने अनि यसलाई बल्ल फोर्ने हो कि
भित्र खाने हो।
यहाँ अब यहाँदेखि बल्ल भित्र कम्ता साह्रो हुन्छ ह्यामर।
ए यो नि
अलि उ भएछ यो नपाके रहेछ क्या हिजो अस्तितिरको त यो पोग्लाक्का आउँछ क्या यो भित्रपट्टि खास।
खाने हो नि यो।
नरिवल सेम हुन्छ एउटा चेक गरेर। काँचो नरिवल सेम किन तर यो मिठो त मिठो हुन्छ। यी यो पोलाक्का यो तर अझै उ नभएर रहेछ कि यो सिंहहरूले कहिले
आमाले लिनु
उयोमा छ त्यसको यो हो यो ऊ त्यसको ठ्याक्क तलपट्टि छ भुइँमा जति नै छ गयो हुन्छ बरु। सियो नभए खिप ल्याउ न, नभए टुथपिक भए नि हुन्छ।
म चाहिँ आलु रोपिसक्यो।
आलु मटर। भोक मिठो कि भजन मिठो सलिन? भोक मिठो कि भजन मिठो?
भजन मिठो।
भजन मिठो।
किन सुन्नुहोस् त।
भजनले के दिन्छ त?
भजनले
किन मिठो भयो त भजन चाहिँ?
सुन्नेमा मजा आउँछ।
ए हो र, भोक लाग्यो भने त्यो भजन सुन्ने।
त्यो चाहिँ पिङ खेला भिडियो हो क्या भन्न छै त डाल्नु होइन र।
हालेको त अनि
देखिन।
लास्ट एपिसोडमा होला।
हजुरको अझ त्योभन्दा अर्को भिडियो नै हेर्छ कि तामा पनि छैन।
छ फाइनल दिनको दिन होइन, अघिल्लो दिन हो नि।
नि त अघिल्लो दिन हो नि।
त्यो लामो भिडियो तिमीहरूले काट्दै हेऱ्यो होला, अन्त त्यो लामो भिडियोमा छ त्यो सबभन्दा त्यो 36 मिनटको कि 27 मिनटको कति मिनटको
खै त काट्दैन, म त छुट्याउँछु नि।
हो त्यसमा छ। 2 दिनको छ कि एउटामा, तर प्रायमा 2 दिनको छ।
त्यो मिटिङ बसेकोमा नि हो कि अर्को हो?
मिटिङ
मिटिङ बस्नु चाहिँ त उता मेला बनाउने, ए मेला बनाउनेहरूको उता।
त्यो धेरै पछि हो नि त्यो। 3वटा एपिसोड गइसक्यो गाउँ मेलाको मात्र। 3टा एपिसोडमा अब सेकेन्ड लास्टको एपिसोडमा छ कि लास्टको एपिसोडमा छ कि त राम्रोसँग हेरेर पो थाहा हुन्छ। लास्ट भोक लाग्यो मलाई त। भित्र के छ? भात छ बिहानको?
होला।
त्यो अन्डा अम्लेट बनाएर खानुभयो।
फोनमा जान्न।
सिउन किन एउटा ल्याएर थोला त।
टाइममा सियौँ भएर छ देखिन दिन्छ।
दिक्षाले भन नि त, भोग मिठो कि भजन मिठो? खै कस्तो खै, जे मिठो लाग्छ त्यही भन्ने नि।
भोजन मिठो।
भजन मिठो कसरी भयो? हजुर
खाना बेला
जे गर्दा बेला नि।
भोजन मिठो न।
यो क्वेसन अब पास गर्ने, सबलाई सोध्ने अब भोग मिठो कि भजन मिठो, अनि डिस्कस गर्ने के मिठो भनेर। Wow, thank you, thank you gentleman. चप्पल त खतरा छ। हो निलो पो छ त, निलो के हरियो
होइन, ध्वजा लिन आउँछन् ध्वजा लिन आउँछन्।
पाइन के रक पेन्ट्स पेन्टिस रे। ओके कहाँ खिचेला यो? खट्क्याउमा आयो सिरपालीमा खिचे है।
घरउटा तामा बलिया भैरम भनेर यो बान्दिनुहोस्।
बलेवा भन्नु बागलुङको नि?
हजुर। अनि बागलुङको नौडिबी भनेर फेरि यो जोर है।
उहाँ सम्झिनुपर्छ नि। तर बलेवा अब भैरम पूजा गर्न गएको नि जेठा नाम।
हजुर।
त भाले लगेर जान्छन् नि त।
हजुर हजुर। तामा यो फेरि अब मालिका देउता।
त्यो नुन लिन जाने बेलामा ती बाटो बलेवा भन्दा अलिक तल तल कुन बाटो जानुहुन्थ्यो होला?
हामीले नुन लिन जाँदाखेरि अब यो कष्टै जान्थ्यौँ भने बाबु, अब हेबाट अब उठेर हिँड्यो भने अब हामीले नयाँ पुल अब बेनी हुँदै यो सारे मारे लामडाँडा भन्थे बागलुङको आसन आसन। अब त्यस्तै फोर्से निक्लो, फोर्सेबाट अब नाङ्लिबाङ उता अब
के यस्तो
कुस्मा, कुस्माबाट अब नयाँ पुल, नयाँ पुल हुँदै गेडी चौर, गेडी चौरबाट मलौङ्डी खोला, मलौङ्डी खोलाबाट अब उइया गयो, उइयाबाट अब उँभो कार्किने टाउ ढुरीमा गयो।
नाङ्लीबाङको जरा जरा हो।
ए कार्किनेटा।
हजुर, कार्किने टाउ ढुरीमा गएर उँधो हेर्दाखेरि अब आँधी खोला देखिन्छ। हेर्नुहोस्, उता चिलाङ्ने बत्ती, मलौङ्डी खोला, अब उँधो अब ठाडै तल झरेर अब फेरि तेर्सो अब उता जुपले अब चिलाङ्ने बत्तीतिर अब लागेर ढुङ्गे ठाँटी उता अब गएर
ढुङ्गे ठाँटी मलाई जम्मै थाहा छ
यता नि थाहा छ फेरि।
केलाई म नहिँड्ने मान्छे हुन म त्यहाँ
अब चिलाङ्ने बत्ती सेती दोभान गयो भने सेती दोभानबाट उँभो अब नौ डाँडा गयो। हेर्नुहोस्, नौ डाँडाबाट अब
नागडाँडा हो।
नाडाँडा गयो भने अब उता सुनौली जाने गाडी ती बाटो भारखोला स्याङ्जा, स्याङ्जा गएर हामीले अब नुन बोकेर आउने।
तल्लो
स्याङ्जा त्यो बाटो।
स्याङ्जा फेरि त्यो के भन्छन् रे, ऊ अहिले पुतली बजार भन्छ, त्यसलाई फेरि पहिला पुतली खेत भन्छन् के नि।
हजुर।
ए।
पुतली बजार भन्छ क्या स्याङ्जाको।
हजुर हजुर, वरिपरि।
स्याङ्जा वरिपरि हो। पुतली खेत वरिपरि हो।
हजुर।
पोखरा नभएर डाइरेक्ट उहीँ पुग्याउने स्याङ्जा।
हजुर।
नागडाँडा जाने हो कि तल्लो जाने अब? हजुर, उसको यो पहिला खाँदै खुवाउँथ्यो हजुर। त्यो बेला कसलाई बेला बुट्टेतिर सुत्ने हो। मैले साढे बजे पुगिसकेँ नि त।
हो नि।
भार खोला स्याङ्जा अझ ठाँटी उसी होला त्यहाँ, जम्मै थाहा छैन।
टोपी कहाँ टोपी?
खोल्टीमा छैन। टोपी हेर्नै पर्ने हो र यहाँ चाहिँ टोपी।
जाने आउने गरी 14-15 दिनमा ज्वाइँ घर आउने।
ए हो र?
अनि
जाने आल छिटो आउने ढिलो हुने भयो।
आउने ढिलो।
7 दिनमा हो।
बारिसे।
10 दिन 12 दिन हो, खतर कति हिँड्थ्यो आटो जम्मै थाहा छ नि त्यो। कारण दुई चढ्यो त्यो चिसो पानी भन्नेमा कति दुःख खाइन्थ्यो अब जम्मै थाहा छ।
हो नि भयो।
त्यो चिप्लोमा कति हिँड्नु पर्ने थियो।
हो।
अझ त्यही बेला उयोमा त बाँच्न पाएन, बाँच्दैन ऊ बस्ने।
अब बर पिपलको सालको जरामा ठाँटी नपाएपछि अब सालको जरामा पनि बासा बस्यो।
थाहा छ के? त्यो एउटा मुन्डा ठाँटी थाहा छ हजुरलाई।
हजुर। अब
त्यो मुन्डा ठाँटीमा पनि मान्छे ल्याएर लालेर ठाउँमा सुत्यो, माथि मुन्डा राखेर चल्दै हामीले बास गर्नु पाएन, पानी आएछ के गर्नु त?
बासा राखी खाइने
जम्मै थाहा छ नि त मलौङ्डी खोला त्यसलाई।
कहाँ गएर खान्छ धारै? ए माथि चरान गए।
तिन ठाउँ हुन्छ।
स्याङ्जा पुतली खेत भन्नेलाई फेरि अहिले फेरि पुतली बजार भन्छ कि।
हो।
त पुटुली बजार भन्छ के अरे हजुर, त्यहाँ चाहिँ
कटमा न कट केजी जस्तो बोकेर आउनुहुन्थ्यो त उहाँ पुगेर?
उहाँ पुगेर अब 10 पाठी नुन।
कति बोक्ने त?
10 पाठी भन्यो ल, अब कति हुने भयो र? कति केजी जति होला अनुमानित?
ओ के अरे एक पाठीमा 4 केजी हुन्छ के अरे।
आयो।
40 केजी भयो।
मलाई
अहिलेसम्म जसले हेरेर यहाँसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु। See you.